नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिग शनिबारबाट सुरु भइसकेको छ। कीर्तिपुरस्थित त्रिवी मैदानमा 12,000 भन्दा बढी दर्शकको उपस्थितिमा जनकपुर बोल्ट्स र विराटनगर किङ्स बीचको प्रतिस्पर्धासँगै नेपाल प्रिमियर लिग एनपीएलको औपचारिक रूपमा आरम्भ भएको हो। लिग पुस 6 गतेसम्म चल्नेछ। दर्शकदेखि खेलाडीसम्मको सहभागिता, टिम निर्माणमा गरिएको मेहनत, भौतिक तथा प्राविधिक तयारी लगायतका विषयले पाएको चर्चाको घनत्व पनि विशिष्ट रूपमा रहेको छ। एनपीएलमा 8वटा franchise team Biratnagar Kings, Janakpur Bolts, Kathmandu Gorkhas, Chitwan Rhinos, Pokhara Avengers, Lumbini Lions, Karnali Yaks, Sudurpashchim Royals सहभागी छन्। यी टिममा नेपाली राष्ट्रिय टोलीका खेलाडीहरू र अन्य स्थापित तथा नवप्रतिभाको उपस्थिति रहेको छ। साथसाथै नाम चलेका विदेशी खेलाडीहरू जस्तै न्युजिल्यान्डका मार्टिन गप्टिल, जिम्मी निसम र स्कट कुगेलेन्स, भारतका शिखर धवन, इङ्ल्यान्डका स्टेफन स्किनाजी, अस्ट्रेलियाका बेन कटिङ लगायत 40 जनाले एनपीएल खेल्नेछन्। नेपालमा यसअघि Dhangadhi Premier League, Pokhara Premier League र एभरेस्ट प्रिमियर लिग भइसकेको भए पनि एनपीएल अहिलेसम्मकै सबैभन्दा ठूलो लिग पनि हो। नेपाल क्रिकेट संघ क्यानले आयोजना गरिरहेको यस लिगले नेपाली क्रिकेटको विकासमा सकारात्मक योगदान पुर्याउने निश्चित छ। 22 दिनसम्म चल्ने यस लिगले नेपाली खेल जगतलाई क्रिकेटमय बनाउनेछ। आजको कार्यक्रममा हामी यसै विषयमा चर्चा गर्नेछौँ। बहुप्रतीक्षित नेपाल प्रिमियर लिग शनिबारदेखि सुरु भएको हो। नेपाल क्रिकेट संघ क्यानको महत्वाकांक्षी योजनामा सुरु भएको एनपीएल भव्य रूपमा उद्घाटन भएको छ। कीर्तिपुरस्थित टियु मैदानमा उद्घाटन भएको प्रतियोगिताको पहिलो खेलमा विराटनगर किङ्सलाई जनकपुर बोल्ट्सले बाजी मार्न सफल भयो। टियु मैदानमा प्रतियोगिता उद्घाटन हुँदा सचिव पारस खड्का भावुक बनेका थिए भने दर्शकको खचाखच भिड थाम्न हम्मे हम्मे भएको थियो। पहिलो खेलमा सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्स अनिल शाह नेतृत्वको जनकपुर बोल्ट्ससँग 8 विकेटले पराजित भएको थियो।
शनिबार टियु मैदानमा नेपाल प्रिमियर लिग एनपीएलको भव्य उद्घाटन हुँदा सबैको आकर्षणको केन्द्रमा थिए पारस खड्का। नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान हुँदै नेपाल क्रिकेट संघ क्यानको सचिवको जिम्मेवारी सम्हालिरहेका पारस अध्यक्ष चतुरबहादुर चन्दको ठिक पछाडि उभिएका थिए। जब एनपीएलको भव्य उद्घाटन सुरु भयो, मैदानको दर्शक दीर्घाबाट आवाज सुनियो, पारस पारस पारस। त्यसपछि सचिव पारस भावुक बन्छन्।
बहादुर खड्काज्यू र क्यानका बोर्ड मेम्बर्सहरू पनि हाम्रो साथमा हुन्छ। प्लिज उहाँहरूको लागि ताली दिनु होला।
भावुक नबनुन् पनि किन, लाखौं करोडौं नेपालीले गर्न नसकेको विश्वस्तरीय प्रतियोगिता एनपीएलको सुखद उद्घाटन हुँदै थियो। नेपाली क्रिकेटलाई नजिकबाट निहालिरहेका पारसले भोक प्यास नभनी मैदानमा लड्दै नेपाली क्रिकेटलाई विश्वस्तरीय बनाएको इतिहास छ। आफ्नो नेतृत्वमा नेपाललाई टी20 विश्वकप हुँदै डिभिजन 5 देखि 2 सम्म पुर्याउन उनको जति बलिदान सायद अरूको छैन। यतिबेला व्यवस्थापनमा देखिएका पारसले खेलाडीको समस्यामा मलम लगाउन रात दिन नभनी मेहनत गरिरहेका छन्। खेलाडीको पारिश्रमिकमा उल्लेख्य सुधार भएको छ। क्रिकेट खेलेर घरगाडी जोड्न सकिन्छ भन्ने थुप्रै उदाहरण बनेका छन्। एनपीएलमा खेलाडीले 1 लाखदेखि 20 लाखसम्म रकम पाएका छन्। यो नेपाली क्रिकेटमा विकास हो, विस्तार हो अनि यो सबै सम्भव उनै पारसले गर्दा भएको हो। भोकभोकै ब्याट चलाएर टियुमा खेलेका उनले करोडौं करोडको लगानीमा एनपीएल गर्न सम्भव बन्दा पारसको भावुकताले सबैको मन छोयो। शनिबार पारसको भावुकताबारे नेपाली क्रिकेट समर्थकले चर्चा गरिरहेका बेला स्थिति भने भद्रगोल बन्यो। टियु मैदानमा 12,000 दर्शक क्षमता रहेको क्यानको दाबी थियो। उद्घाटन खेलका लागि प्रतियोगिता सुरु हुन एक दिन अगावै टिकट सोल्ड आउट भएको थियो। तर मैदानमा दर्शकको उपस्थिति यति धेरै भयो कि प्रहरी लाठीचार्ज गर्न बाध्य भयो। ठुलै हुलदङ्गा भएपछि प्रहरीसहित 7 जना सामान्य घाइते भए। त्यसपछि पारसलाई अर्को आपद आइलाग्यो।
प्लिज प्लिज बाहिर गइदिनुहोस् यार, गेटमा नगरिदिनुहोस् यार, मान्छे मेडिकल टोली छ, मान्छे बिरामी भइरहेछ, के गर्दै हुनुहुन्छ यार तपाईँहरू?
गाह्रो छ, गाह्रो छ, सरलाई पनि गाह्रो छ। नेपाल प्रिमियर लिगको यो ऊ हो, भिडभाड छ।
स्थिति भयावह भएपछि सचिव पारस मैदान बाहिर पुगेर दर्शकलाई सम्झाइ बुझाइ गरेको दृश्यले नेपाली क्रिकेट समर्थक अझ भावुक बने। पारसको अनुहार निकै मलिन देखिन्थ्यो, किनभने आफ्नै नेतृत्वमा सुरु भएको एनपिएल सुखद रूपमा सम्पन्न गर्ने जिम्मेवारी काँधमा थियो। दर्शकहरू टिकट काटेर पनि मैदान छिर्न नपाएको भन्दै आक्रोश पोखिरहेको देखिन्छ।
300 रुपियाँ तिरेको, 6 घन्टा लाग्छ मलाई कमाउन। अब के गर्ने यसको? को जिम्मेदार?
के भयो?
यो टिकट लिएर गएको, हामी जान पाएनौँ फिल्डमा पनि होइन। अब यहाँ चाहिँ हामीलाई टिकट बिक्री गरियो, हामी जाँदाखेरि चाहिँ त्यहाँ विभिन्न समय अब त्यो चाहिँ लाठीचार्ज पनि भइरहेको छ है, प्रहरी साथीहरूले पनि संयम त अपनाउनु भएन, केहीहरूमा हुलदङ्गा पनि भयो होइन। अब यो पैसा नपाउने जस्तो कुरा गर्दै हुनुहुन्छ क्या यहाँ चाहिँ। सम्बन्धित निकायको चाहिँ ध्यान दिओस् यसमा चाहिँ।
कति दिन अगाडि काट्नु भएको टिकट चाहिँ?
यो चाहिँ हामीले भर्खरै लिएको सर, एउटा पहिला पनि काटेको छौँ अनलाइन, एउटा चाहिँ भर्खर काटेको छौँ। अनलाइनमा काटेको चाहिँ फिर्ता हुन्छ भनिन्छ, यो चाहिँ के ब्ल्याकमा भन्ने जस्तो कुरा आयो, तर हामीले काउन्टरबाटै लिएको।
दर्शकको आक्रोश स्वाभाविक थियो, किनभने प्रतियोगिता सुरु हुन अगावै टिकट काटे पनि मैदानमा पुगेर खेल हेर्न पाउनु पर्थ्यो। यसमा क्यानको व्यवस्थापन टोली चुकेको देखिन्छ। क्यानसँगै नेपाली समर्थकको बेहोरा पनि मुख्य कारण बनेको छ। टिकट काटेका मान्छेलाई छलेर फर्जी समर्थक मैदानमा घुसे, जसले स्थिति काबु बाहिर जान पुग्यो र प्रहरीले बाँकी दर्शकलाई मैदान प्रवेश गर्न रोक्यो। हुलदङ्गाको दृश्य बिर्सिने हो भने नेपाली क्रिकेटको भविष्यका रूपमा रहेको एनपिएलको भव्य उद्घाटन भएको छ। नेपाली दर्शकले देश विदेशबाट क्रिकेटलाई माया गरिरहेका छन्। टियु मैदान वरपरका रुख बिरुवाहरू समेत खाली रहेनन्। त्यसले नेपाली समर्थकको क्रिकेटप्रतिको लगावबारे विश्वभरि चर्चा कमाएको छ। एनपिएललाई विश्वस्तरीय बनाउन नेपाली दर्शकले कुनै कसुर बाँकी राखेका छैनन्। यति हुँदाहुँदै पनि सरकार भने कानमा तेल हालेर बसेको छ। सरकार भौतिक संरचना निर्माणमा जुट्ने कि? ग्लोवल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
दर्शकबिन, नेपाल प्रिमियर लिगको पहिलो खेलमा जनकपुर बोल्ट्सले जित निकालेको छ। जनकपुरले विराटनगर किङ्समाथि 8 विकेटको शानदार जित निकालेको हो। टियु मैदानमा भएको खेलमा जनकपुर विराटनगरमाथि हाबी भयो। जनकपुरको जितमा अमेरिकी खेलाडीहरू मेलन्था नायक बने। 128 रनको विजय लक्ष्य पछ्याएको जनकपुरले 15.3 बलमा पूरा गर्यो। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा सुरु भएको प्रतियोगिता पुस 6 गतेसम्म चल्नेछ।
अमेरिकी विकेटकिपर लाहिरु मिलन्थ्या नायक बन्दा जनकपुर बोल्ट्सले उत्कृष्ट जित निकाल्न सफल भयो। मिलन्थाले अभिजित 75 रनको इनिङ खेलेपछि सन्दीप लामिछाने नेतृत्वको विराटनगर किङ्सले 8 विकेटको फराकिलो हार बेहोर्न पुग्यो। शनिबार टियो मैदानमा भएको उद्घाटन खेलमा जनकपुरका कप्तान अनिल शाहले टस जितेर फिल्डिङ गर्ने निर्णय लिए। ब्याटिङमा तानिएको विराटनगरले राम्रो सुरुवात गर्न सकेन। 20 ओभरको खेलमा 19औं ओभरमा अलआउट हुँदै 127 रनको मध्यम लक्ष्य दिन पुग्यो। त्यसमा न्युजिल्यान्डका स्टार खेलाडी तथा एनपिएलको पहिलो अर्धशतकधारी मार्टिन गुप्टिलको महत्त्वपूर्ण भूमिका रह्यो। उनी बाहेक अन्य खेलाडीले खासै राम्रो प्रदर्शन गर्न सकेनन्। जनकपुरका लागि बलिङ लाइनले उत्कृष्ट खेल पस्कियो। ललित नारायण राजवंशीले 3 विकेट लिए। उनले 4 ओभर बलिङ गर्दै 28 रन खर्चिएका थिए। किशोर महतो र हर्षद ठाकरले समान 2-2 विकेट लिए। बेन माइक र मोहम्मद मोहसिनले समान 1-1 विकेट लिएपछि विराटनगर सस्तैमा अलआउट भयो।
प्लानिङहरू हामी गरेको थियौँ होइन, सबै टिमको लागि प्लानिङ चाहिँ हुन्छ होइन, अनि त्यो प्लानिङ भन्दा पनि एक्जिक्युसन इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। अनि बलरहरूले राम्रो गर्यो, जे होस् हामीले जुन हिसाबले प्लान दिएको थियौँ बलरहरूलाई त्यो हिसाबले हामीले अब ब्याक गर्नुपर्ने पनि थियो, त्यही भएर त्यो फ्रिडम पनि छ बलरहरूलाई, उनीहरूलाई के गर्न मन छ, उनीहरू आफ्नो बेस्ट कसरी दिन सक्छन् भन्ने कुरा मात्र हो। त्यही भएर अनि प्लानिङ वाइज त हामी सिम्पल क्रिकेट खेल्यौँ होइन, आफ्नो बेस्ट दिउँ, त्यति हो हाम्रो प्लानिङ, अरू केही पनि थिएन। पिच अलि हेल्पफुल थियो बलरहरूको लागि होइन, विकेट अलि लो बसिरहेको थियो होइन, ब्याटमा बल आइरहेको थिएन राम्रोसँग।
सो अब त्यही उनीहरू अब अलिक एक्सपिरियन्स छन्, यति क्रिकेट खेलिसकेको छन् होइन। हामीले त्यहाँबाट सिक्नु पनि पर्ने कुरा हो होइन। अब गप्टिल पनि या लाहिरू पनि जाने बित्तिकै रन बनाउन सकेको थिएन, सजिलो चाहिँ थिएन, तर क्रिजमा स्टे गर्नु पऱ्यो। As a domestic batters हामी सबैजनाले यो यहाँबाट सिक्नुपर्ने कुरा हो।
128 रनको सम्मानजनक लक्ष्य पछ्याएको जनकपुर बोल्ट्सले 15 ओभर 3 बलमै लक्ष्य भेट्टाएर जित निकाल्दा एनपिएलको पहिलो खेलको जित निकाल्न सफल भयो। जनकपुरका कप्तान द्वय अनिल शाह र आसिफ शेख पहिलो र दोस्रो ओभरमा आउट भएपछि निराश बनेको थियो। अनिल 5 रनमा आउट हुँदा आसिफ 0 रनमा आउट भए। त्यसपछि जनकपुरका लागि लाहिरू मिलन्थ्या र हर्ष ठाकरले 116 रनको साझेदारी गरेपछि जित सुनिश्चित भयो। मिलन्थाले अर्धशतक सहित 75 रनको not out inning खेल्दा ठाकरले 29 रनको not out inning खेले। मिलन्था र ठाकर नायक बन्दा एनपिएलको पहिलो खेलमा जित निकाल्दै शानदार सुरुवात जनकपुरले गरेको छ। मध्यम खालका खेलाडी समेटेको जनकपुरले उत्कृष्ट जित निकालेर उपाधि उचाल्न सक्ने खुबी देखाएको छ। यता जनकपुरको बलिङ पूर्ण रूपमा सुपर फ्लप साबित भयो। सन्दीप लामिछानेले विकेट समेत लिन सकेनन्। क्रिस होल र प्रतीश जेसीले समान एक एक विकेट लिन सफल भए। बलिङमा चुकेको विराटनगरले 27 बल बाँकी छँदै हार बेहोरेको हो।
I don't think you ever expect that. It's just one of those things that happens in cricket. Look, first game, first hit out really together as a full squad. So we'll be better for the hit out today, and we'll come back next game ready to go. Yeah, it's been really good. Everyone's been really welcoming straight into the squad. So look, I've been really enjoying my time here so far, and hope to get out to see some sights in the next few days. The crowd really got their vocal cords working today, but no, I really enjoyed it. It was a great atmosphere here, and I've been told the Nepalese love their cricket, and at the show today, so I'm happy to be here and playing some cricket.
एनपिएलको उद्घाटन खेलमा हजारौं दर्शकहरू मैदानमा सहभागी भए। साथै एनपिएलमा पहिलो छक्का प्रहार गर्ने खेलाडी मार्टिन गुप्टिल बनेका छन्। साथै उनले पहिलो अर्धशतक समेत प्रहार गरेका छन्। पहिलो विकेट लिने खेलाडी ललित नारायण राजवंशी बनेका छन्। पहिलो चौका प्रहार गर्ने खेलाडी लोकेश बम बनेका छन्। पहिलो ओभर बलिङ गर्ने खेलाडी किशोर महतो बनेका छन्। उद्घाटन खेलमा जित निकालेको जनकपुर बोल्ट्सले अङ्क तालिकामा 2 अङ्क जोडेको छ। ग्लोबल टेलिभिजन एचडीका लागि खेलकुद ब्युरो।
दर्शकवृन्द, यता एनपिएलको माहौल बढ्नुमा कलाकारको सहभागिता पनि उस्तै छ। भारतको आइपिएलमा कलाकार जोडेको जस्तै एनपिएलमा पनि यस्तै प्रयोग गरिएको छ। अधिकांश टोलीको ब्रान्ड एम्बेसडरमा कलाकार छन्। यसले मैदानको माहौलमा थप उत्साह थपेको हो। सँगै कला क्षेत्रलाई खेलकुदसँग जोड्ने प्रयासलाई मद्दत पुग्नेछ। जस अन्तर्गत कर्णाली याक्सले स्वस्तिमा खड्कालाई फेस अफ कर्णाली तथा सिसन बानियालाई युथ एम्बेसडर, लुम्बिनी लायन्सले राजेश हमाल, पोखरा एभेन्जर्सले सन्दीप छेत्री, विराटनगर किङ्सले रचना रिमाल र दयाहाङ राईलाई प्रचार प्रसार गर्न एम्बेसडर बनाएका छन्। त्यस्तै काठमाडौँ गोर्खाजले महिला राष्ट्रिय टोलीकी कप्तान इन्दु वर्मा तथा जनकपुर बोल्ट्सले नेपाललाई अन्डर 19 विश्वकपमा स्थान बनाउन महत्त्वपूर्ण योगदान पुर्याएकी कप्तान पूजा महतो र सुदूरपश्चिमले तेक्वान्दो खेलाडी दीपक विष्टलाई ब्रान्ड एम्बेसडर घोषणा गरेको हो। हवस् त आजका लागि ग्लोबल स्पेसलको समय यति नै। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। तपाईँ ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।